नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर स्रिङ्का र आज हामी बचतको बारेमा बुझ्नेछौँ। आजभन्दा अगाडि तपाईले बचतको बारेमा सुनि नै राख्नु भएको होला, कतिपयले त बचत गरी पनि राख्नुभछ होला। आज हामी यस भिडियोमा बचतको महत्व र गर्ने तरिकाहरूको बारे सिक्नेछौँ। बचत हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यसले हामीलाई आकस्मिक अवस्थाहरूमा आर्थिक सुरक्षा दिन्छ, साथसाथै आपतकालीन परिस्थितिमा खर्च टार्न, भविष्यको योजना बनाउन र आवश्यकताको बेलामा ऋण लिनबाट जोगाउँछ। बचतले हामीलाई भविष्यमा ठूला खर्चहरू गर्नको लागि पैसा जम्मा गर्न मद्दत गर्छ, जस्तै घर किन्न, शिक्षा लिन र व्यवसाय सुरु गर्न। हामीले सुरुमा आम्दानीबाट आएको पैसालाई खर्च गर्छौँ, खर्च गरेपछि पैसा बाँकी रह्यो भने बचत गर्छौँ, छैन भने गर्दैनौँ। हामीले गरिआएको चलन ठिक होला त? अब हामीले यो कुरालाई बुझ्न दुईटा विकल्पहरू हेर्छौँ। विकल्प 1 भनेको आम्दानीबाट खर्च निकाल्दै बाँकी रहेकोलाई बचत, विकल्प 2 भनेको आम्दानीबाट बचत निकाल्दै बाँकी रहेकोलाई खर्च। सुरुमा हामीलाई दुवै विकल्पहरू एउटै लाग्ला, तर दुवै विकल्पहरू फरक छन्। यी दुईटा विकल्प मध्येमा कुन चाहिँ सही होला त? हामीले पहिलेदेखि गरिआएको चलन भनेको चाहिँ विकल्प 1 हो, जुनमा चाहिँ आम्दानीबाट खर्च निकालेर बाँकी रहेकोलाई बचत, तर वास्तवमा गर्नुपर्ने भनेको विकल्प 2 हो, आम्दानीबाट बचत निकालेर बाँकी रहेकोलाई खर्च। अब हामी यी दुई विकल्पहरूलाई राम्रोसँग बुझौँ। सुरुमा हामीले पैसा कमाउँछौँ, जुन चाहिँ हाम्रो आम्दानी हो, र कमाएको पैसालाई विभिन्न ठाउँमा खर्च गर्छौँ, जस्तै घर भाडा, रासन, ऋणहरू, साथसाथै आफ्नो आवश्यकताहरू पुरा गर्छौँ। यस्तो गर्नाले हामीले सुरुमा अरूलाई धनी बनाउँछौँ र बाँकी रह्यो भने मात्र आफूलाई तिर्छौँ वा बचत गर्छौँ। सुरुमा खर्च सबै गरेर बाँकी रहेन भने त हामीले बचत पनि गर्दैनौँ। खासमा बचत गर्नु भनेको सुरुमा आफूलाई पहिलो पारिश्रमिक दिएर आफूलाई धनी बनाउनु हो। र यस्तो गर्नको लागि हामीले दोस्रो विकल्प अपनाउनु पर्छ, जुन भनेको आम्दानीबाट बचत निकालेर बाँकी रहेको खर्च गर्नुपर्छ। यसरी नै हामीले आम्दानीबाट निरन्तर रूपमा निश्चित रकम आफूलाई छुट्यायो भने बचत गर्छौँ र हामीले पछि त्यो रहेको पैसालाई निर्धक्कसँग खर्च पनि गर्न सक्छौँ। निरन्तर रूपमा बचत गरेर नै अघि बढ्नु भनेको धनी बन्नुको लागि हामीले एउटा खुट्किला पार गर्नु हो। हामीले बचत भन्ने कुरा त पहिलेदेखि नै सुन्दै आएको छौँ। अब त हामीले बचत कसरी गर्ने भनेर सही तरिका पनि सिकिसक्यौँ। बचत गर्नु त राम्रो कुरा हो, तर होस गर्नुहोस्, हामीले बचत गरेको रकम सुरक्षित राख्नको लागि भरपर्दो वित्तीय संस्थाहरूमा मात्र राख्नुपर्छ। तपाईलाई अब बचतको महत्व र यसको तरिकाहरूको बारेमा जानकारी भयो। तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला र यस्तै सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यस्तो गर्नाले हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। ब्याङ्कमा खाता कसरी खोल्ने भनेर बुझ्नको लागि यो भिडियो हेरिदिनुहोला। आफ्नो फोनमा भिडियो, गीत, समाचार इत्यादि बोलेर नै कसरी खोज्ने भनेर सिक्नको लागि यो भिडियो हेरिदिनुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।